र जनताहरू बिजुली बालेर गुड मर्निङ फ्रम पार्टी हाउसबाट। खुल्छ सिमसिम। बिहान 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 हामीले धेरै काम गरिसक्यो र यो मोबाइलमा चार्ज नभएको कारणले हो, सो केही नै देखाउन पाएन। र म देखाउन गइरहेको छु our legendary डग, जो चाहिँ करेरा नि एकदम कराउनलाई सिपालु जोजो सिंह। ओए, अब यसलाई जाम जोजो घुम्न भन्नुपर्छ, उठ्छ। ल जाम जोजो घुम्न, ल उठ उठ, ल घुम्न जाम, उठ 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 उठ। ओए, यसलाई फेरि घुम्न हाल्छ है, एकदम मक्खै पर्छ फेरि, एकदम रमाइलो गर्छ। ल यसलाई छोडिदिउँ, यसलाई स्क्याम हानिदियौँ हामीले। हिलो छ कि पानी पऱ्यो, हिलै हिलो हुन्छ कि, त्यो भएर यता यता त डुलाइदिइसक्यो अघि, धेरै चाँडै उठिसक्यो कि म। म चाहिँ अब माइलो मामाको फार्म टुर भिजिट दिन्छु है त। ओए ल मामाको यहाँबाट आउने बाटो भयो। मामाको अब हामी कुखुराबाट सुरु गर्छौँ। अलमोस्ट होइन, दुईवटा पोथी हो। तलतिर चाहिँ बाबा हिरा जस्तो हो यार, डेन्जर रातो हो यो त, रङै छिर्के मिर्केकै डेन्जर टाइपको हो। यो चाहिँ कुखुराको सेसन भयो क्या अरे। अब मामाको चाहिँ अब यहाँ खसी बोका देखाउँछु म। यो खसी भयो सेते घाँस चोपिरह। ए गोट रोनाल्डो, ए होइन यो मेस्सी हो, मेस्सी। ए त्यस्तो हेपेको होइन है, किन भन्दाखेरि मेस्सी, किन भन्दाखेरि रोनाल्डो हो नि त त्यो चाहिँ। नाकधरि फरक छ यार, यसको कालो ह, यसको अर्कै ह है। ल भर्खर विचार गरेको फरक फरक ह। र मलाई युनिक लागेको चाहिँ यही हो कि मामाले चाहिँ डेन्जर दिमाग लाउनु भएछ, युट्युबबाट हो कि कहाँबाट हेरेर बनाउनु भयो। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन, यस्तो घाँस छ नि जुन होइन, खान्छ, खाएको जति चाहिँ झरेर जान्छ नि त यस्तो तलतिर। हेरी यस्तो के झुन्डाइदियो भने त उयो त्यसरी झुन्डायो भने झर्छ क्या तल त्यसरी। यस्तो गऱ्यो भने चाहिँ झरे पनि यहीँ झर्छ, यिनीहरूले खान्छ, घाँस पनि सेभ हुन्छ, रुखलाई पनि धेरै काट्न पर्दैन, इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ कि, त्यस्तो हुन्छ। ओए हाम्रो मामाको मुर्रा, बाबा मुर्रै मुर्रा ल। ओए कस्तो हल्लाउँदो हल्लाउँछ यार यसले पेट। ए ल पाडो पाडो हेरे यसरी के खिचिहाल यसले मेरो बिहान बिहान। के दिन्छस् मम्मीलाई मदर्स डेमा आज? हाँ, के दिने हो? परल दिने हो? केही दिएर हुन्छ कि सा बाबा। ल ल ल, त्यो कुरा छोडिदिउँ। अब मामाको चाहिँ अब भित्र खोरको टुर दिन्छु, त्यो चाहिँ एकदम दामी छ, डिटेलली बनाउनु मामाले। अब यहाँ हगो भने चाहिँ यहाँ तलतिर झर्छ क्या यसरी, अनि यो निकाल्न नि सहिलो हुन्छ क्या फेरि। बाबा अर्को कुरा के भन्दाखेरि मामाले हिजो एउटा खसी बेच्नुभएको 55 किलो जिउँदोमा, डेन्जर ठुलो थियो। म त आउन भ्याइनँ, म चाहिँ त्यही वडा कार्यालयमा, वडा कार्यालय होइन म्युनिसिपालिटी, त्यहीँ भुलेँ, दिनै त्यहीँ निस्क्यो एकछिन। र यहाँ जाऊँ है त। यस्तो छ कि डिटेलली बनाउनु भयो कि मामाले बाँसको। यो चाहिँ सानो भएर भित्र बसेको क्या, बाहिर निस्क्यो नि हानिदिन्छ यिनीहरूलाई। All together 1 2 3 4 5 6, 7, 8, 9। थोरै रहेछ यार। उता हाम्रो सुदीप दाईको हेऱ्यो भने चाहिँ बाबा डेन्जरै छ क्या। सातवटा मात्रै त पाटापाटी छ, डेन्जर धेरै छ। ल गेट क्लोज गरिदिउँ। यस्तोले घोच्छ कि केटा, त्यही भएर बिस्तारै जनताहरू काम गर्नुपर्छ नआत्तिकन। यहाँबाट चाहिँ इन्हार निकाल्नुपर्छ। मामाले चाहिँ एकदम इन्भाइरोमेन्ट होइन फ्रेन्डली गर्नुभयो कि सबै कामहरू, त्यही नै हो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि मामाले तरकारीहरू चाहिँ सिजन सिजनको फलाउनुहुन्छ कि। असिना डेन्जर धेरै आएछ है अस्तिको पालि, यहाँ देख्न सक्छु यी पातो के हो असिनाले हानेको यस्तो। यो कृषि गर्नलाई नि गाह्रो छ। अब उसो अब गभर्मेन्टले दामी दामी पोलिसीहरू बनायो भने अनि विकास हुन्छ। यसलाई अल्छी लाखा ए के बान्देखा मलाई, खालि बसेखा नहिँड्न देखा भने होला। तर सिक्युरिटी फेरि यसले Z+ गर्छ नि फेरि। अहिले यहाँ मात्रै यस्तो पुग्यो भने हो, फेरि रियल लाइफमा त बाबा लेपर्ड छ लेपर्ड। ल केटा, मैले ड्रेस पनि लगाइसकेँ। ड्रेस त के भन्ने, अलिकति जाडो भएर ट्र्याक हालिदिएको क्या, किनकि हिजो बेलुका वाइल्ड पानी परेको थियो होइन, त्यो भएर हो। र अब हामी चाहिँ पारीको घर जान्छौँ। यहाँ चाहिँ मामा जानुभयो कि बाहिर उता बारीतिर, आउन बेर लाउँछ अरे, त्यही भएर चाहिँ मेरो पारी जाने काम नि छ। त्यही भएर चाहिँ अब म यहाँ झ्याल ढोका के के छ खुल्ला सबै बन्द गरेर लागेको। And so peace out. र जनताहरू म निस्किसकेको थिएँ कि, निस्केर नि जो जो सिंहले घुमाइरहेको थिएँ, यसलाई घुमाउँदाखेरि चाहिँ कस्तो बलियो यार। यसले न्याउरी मुसा देखेको छ के, न्याउरी मुसा यस्तै के देखे ज्यान देखाइ टाउको हालेर सर्प नि टोकिदिन्छ अनि। कस्तो तरिकाले छिरायो क्या टाउको, यसको मुखै रातो भइसक्यो, इट्टै इट्टा भइसक्यो। यता देखा त, ओइ यति बलियो हो कि बाबा, यी मुखै इट्टै इट्टा बनाइसक्यो। मस्त खोजे यसले, के खोजे आएको नि। यस्तो टाउको भित्र हाले यी इट्टाहरू पन्छाउँदै। बाबा ज्यान देखा फुल्ली फोकस 100%। ओइ यी इट्टा सिट्टा निकाले त आइज अनुहारी इट्टै इट्टा बना आइज अटेरी हो कि बसिदिन्छ अब यी आइज यामा। यो त मैले देखाएको मात्रै हो, अघि नै त झन् रिले गरेको थियो यसले। लास्ट चाहिँ यो के भन्छ अटेरी, अटेरी नम्बर 1। यी मुख यस्तो बनायो कि सेतो कुकुर रातो भइसक्यो। बलियो फेरि यस्तो बलियो, हातै रातो भइसक्यो, जाँदै आन्न के याम्मामा। र पानी पनि पऱ्यो के, यसले यो घुमाएको होइन अघि यस्तो यस्तो हिलोहरू सेतो कुकुर रातै भइसक्यो यी हेरी यस्तो के। त्यही भएर सेतो कुकुरलाई चाहिँ पानी परेको बेला घुमाउनु हुन्न के, घुमाए बेला यहाँ के छिरो यी सिँ सिँ गर्दै खोजे। यसले म तानेर लैदिन्छु यार अब ल दुई हातले। आइज जुजे आइज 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 भयो छोड्यो, हिँड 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 हिँड। गिभ अप दिएछ यसले पनि। हिँड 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 हिँड।
आइज आइज। र जनताहरू, हामीले यसलाई बाँधिसक्यौँ कि अनुहार रातो बनाएर राख। र हाम्रो मामाले घाँस पनि ल्याइसक्नु भयो। मामाले यहाँ घाँस हाल्दै हुनुहुन्छ। यिनीहरू चाहिँ सानो फुच्चे लोगहरू हो क्या। यिनीहरू चाहिँ यहाँभित्र हो। मामाले त्यहाँभित्रबाट होइन नि, त्यहाँभित्र घाँस हुँदो रहेछ। मामाले घाँस हाल्नु हुँदो रहेछ। स्टोर किपर जस्तो के, स्टोर किपर भनेको त्यहीँ हाल्ने के। यो त देखाउनु पर्ने केही होइन। यिनीहरूले बिहानको भात खाएको। अहिलेसम्म के मामा, कति किलोसम्मको बनाउनु भयो यो खसी बोका? सबसे ठुलो कुन हो भयो? खसी बोकामा अहिलेसम्म ठुलो चाहिँ कुन भयो?
खसी पोहोर पोहोर भएको।
पोहोर भयो। कति किलो भयो?
40 किलो।
40 किलो? जिउँदै काटेसी?
काटेसी 40 किलो भयो।
ओहो, खसी काटेसी 40 किलो।
60 किलो।
जिउँदो 60 किलो। ओहो। यिनीहरूले चाहिँ कस्तो घाँस खान्छ बढी प्राय यिनीहरूले?
जे पनि हालिदिनु।
जे पनि खान्छ?
जे पनि खान्छ।
यिनीहरूको फेभरेट चाहिँ कुन हो खाने एकदम? यिनीहरूको फेभरेट?
जे हालिदिनु खान्छ।
अहिले हाल्न लाउनु भएको घाँसको नाम चाहिँ के हो? अहिले हाल्न लाउनु भएको?
हाल्न आएको टाउरो, साल सबै मिक्स गरेर हाल्ने।
ए।
चाउमिन।
ल ल, यस्तो यस्तो घाँस खान्छ अरे। कोही इन्ट्रेस्टेड छ भने पाल्न।
मिसो पनि हाल्नुपर्छ, नमिसो हाल्नुपर्छ कि।
मिसाएर। यिनीहरूलाई नि आइटम आइटम चाहियो नि है। जस्तै हामीलाई भात, तरकारी, दाल, अचार भयो जस्तै यिनीहरूलाई नि चाहिन्छ। यसको घाँस यहाँ छ, यो यहाँबाट खाइरह। आफ्नो भागमा नहेरेर यहाँ अर्का कहाँ हेरेर फेरि कस्तो रहेछ। यो पनि त्यही रहेछ। यिनीहरूको डिसिप्लिन नरहेछ। कस्तो डेन्जर चपाउँछ कि यिनीहरूले अब बाबा। पनि गोट रहेछ यार। गोट, रोनाल्डो the goat. खै ओइ हान्छ क्या। र जनताहरू, मैले भर्खरै नोटिस गरेको यार, यसको कान कस्तो लामो के, यहाँसम्म हो यार, यहाँ नारी नारीसम्म के। यसको पनि लामो रहेछ त फेरि। यहाँ त कान लामो लामो देख्छु त, अहिलेसम्म देखेको थिइनँ यार यत्रो लामो हो। यसको नि त्यत्रै छ के, बबालै प्याटर्न छ यार। बाबा, अरूको हेरौँ है त। मामाले त लामो कान भएको बाख्रा पाल्नु हुँदो रहेछ त। यसको पनि छ यार लामो लामो कान त। यसको त्यस्तो लामो छैन। यसको कान देखा कान, यसको त लामो छ यार यसको नि। हो, मामाले चाहिँ लामो लामो कान भएको बाख्रा पाल्नु हुँदो रहेछ। मैले मामाको सिक्रेट चाल पाएँ। यी भत्काइदिँदो रहेछ यार यी। यस्तो यस्तो उडाउँदो रहेछ कि यिनीहरूले सिङले के। के अरे, यो फ्लेक्सिबल हुन बनाउनु भयो रहेछ कि। एकदम धेरै टेक्निक चाहिन्छ यार एउटा बाख्रा पाल्न नि। ल, बाख्राले घाँस खाएको इन्जोय ल केटा।
ल के हाल्नु मामा यो?
दबाई हालेको।
माखाको दबाई हो। ल भैँसी पाल्न नि सहिलो छैन है मामा? माखाले ए यो टोकेको हल्ला नि, यो हल्लाको माखाले टोकेर हो। ए माखाले झन् टोक्दो रहेछ यार। धेरै माखा बस्छ भने हुन्छ नि त। ल हेर है त ल।
यो काली।
यसको नाम काली हो? काली ल। यहाँ त सबै काम गर्न नि एकदम उ चाहिन्छ कि के भन्छ, दिमाग लाएर काम गर्नुपर्छ होइन त मामा? यो पाडा होइन त आमामा?
पाडी पाडी।
पाडी। ओ।
कम कम लाग्छ।
यिनीहरूले चाहिँ सुकेको पराल खान्छ है, यसरी झऱ्याम झऱ्याम लाएर। र कतिजनालाई थाहा छैन कि दुध कहाँबाट आउँछ भनेर, सोध्यो भने डेरीबाट भनिदिन्छन्। खास दुध भैँसीबाट आउने हो। र दर्शकबिन हामी पारी जानको लागि अलिकति ढिलो भएको छ र मामा चाहिँ अलिकति ड्रेस चेन्ज गर्न गइरहनु भएको छ। र त्यो कुरोलाई छोडिदिउँ कि आजको मौसम एकदम सफा छ र देख्न सक्नुहुन्छ टाउकामा घैँटो, घैँटोमा अब घाम लाग्ला त, घाम उतातिर लागेछ, अब यतातिर आएर के घैँटोमा घाम लाग्ला, लाग्छ कि लाग्दैन हेर्नको लागि अन्तिमसँग बस्नुहोला। यो चाहिँ हाम्रो जोजोको डाइट, खुट्टा टाउको भात, त्यहाँदेखि सुप। ल जोजेको भात आयो। ल जोजे, ए जोजे भात आयो ल खा। खाने बेला डिस्टर्ब गर्नुहुन्न कि, न्याङ्ग गरिदिन्छ, चाहे त मालिक होस् चाहे त दुश्मन होस्। सबसे पहिला मासु खाएको है, मासु मासु लभर रहेछ यो नि। ल छानी छानी खा मासु यार। यी यी हड्डी परेछ यो चाहिँ है, कड्याक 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 गर्दै टोक्यो। के भन्छ मासु नै खान्छ फेरि। यी ए भनेपछि मासु लभर रहेछ यो जोजो त। फेरि अर्को मासु खान्छ ल। ओरो मासु खायो ल। यी हजुर ल केटा मामा अझै के के गरिरहनु भित्र। अब चाहिँ निस्किन्छ होला अब एकछिनमा। र हामीले चाहिँ काली भैँसीको दही खान लाग्यो ल। कस्तो है त? अमिलो ह, डेन्जर बाक्लो ह, घिउै घिउ ह। आमामा किन अमिलो भएको? किन अमिलो भयो यस्तो? डेन्जर घिउै घिउ ह। र जनताहरू अहिले हामी निस्किसकेका छौँ जानको लागि। र मेरो पछाडि देख्न सक्छौ तिमीहरूले, यहाँ चाहिँ भानु कप हुन लागेको छ। र अफसोस म चाहिँ फुटबल चाहिँ एकदम मनपर्छ होइन, तर म चाहिँ खेलेको छैन किनकि अलिकति सक्दिनँ पनि, पहिला जस्तो हुन्छ नि प्राइम एरामा पनि छैन कि म। यहीँ यो फुटबल हुने चाहिँ। अब हामी लस्किन्छौँ बिस्तारै बिस्तारै। मामाको अपडेट चाहिँ के छ होला? Any guess? अह रङ भयो फेरि। अह फेरि त नि रङ भयो। के होला त? कति जानुभयो होला त मामा? त्यहीँ जानुभयो, बुझ्यौ नि? ल ठिक छ।
बुझ्या भए। अब हामी चाहिँ बिस्तारै निस्किन्छौँ। ल पानी परेर होइन यस्तो हरियाली देखियो क्या बाटो पनि। र मैले भन्न मन लागेको चाहिँ अब हामी चाहिँ भानुभक्तको त्यता ट्रेकिङ गइन्न, किनकि मैले एउटा साथीसँग कुरा गरेको थिएँ, भानु कप लाहा यतै हेरिन्छ यतै गरिन्छ नजानी भनौँ, त्यही भएर चाहिँ क्यान्सल, हामी गइएन। अब चाहिँ म चाहिँ अहिले घरतिर निस्किन्छु। अहिले आफ्नो घर होइन जन्मेको ओजी बर्थ प्लेसतिर एकछिनमा निस्किन्छु अब एकैछिनमा। ल है ल हाम्रो मामा आउनुभयो। ल ह्याप्पी मदर डे। केटा ह्याप्स ह्याप्स हानेर पनि म निस्किसकेँ र एकदम रमाइलो भएको थियो। र यहीँ हो के अरे भानु कप हुन लाग्यो, हेर्छु कि हेर्दिनँ थाहा होइन, म अन्त निस्किन पनि सक्छु कि त्यो भएर हो क्या। ओ हेरिएछ नि, म देखिहाल्छु, यसको छुट्टै भिडियो बनाइदिन्छु भानु कप कसले जित्ला त भनेर, नत्र भए अहिले देखा जाएगा। ल वडा कप चाहिँ हेरिने भयो होइन, ठुल्दै आउँदै हुनुहुन्छ, ठुल्दाइले कुरेको अनि त्यहाँदेखि हेर्ने र। ल हेरेपछि म भिडियो बनाउँछु यार यसको। ल टिम चाहिँ थाहा छैन फेरि कुन कता कुन कता, म पनि भर्खरै आएको भात सात खाएर त्यही भएर हो। हरियो र पहेँलो हो। ल ल केटा फुटबल म्याच चाहिँ हेरियो र हारो यार भानु वडा चारले एक गोलले फ्री किकमा, नत्र जित्थ्यो, हारो यार। सबै राम्रै थियो के, अलिकति फरवर्ड लाइन चाहिँ यस्तो एक्टिभ रहन्छ। त्यसमा चाहिँ मैले ओसिन सागर साथीको कमी देखेँ। सो सागर साथी भए चाहिँ के एटेम्प सर्टहरू निकाल्थ्यो, सर्टहरू नै निकालेन है कसैले नि, नत्र भए त्यस्तो रोमाञ्चक मजै भएन हेर्न नि, वान साइड पेला पेलै भयो कि। तर अनलकी नै भनिदिउँ यार, लक पनि नभए जस्तो ट्राई त हानेको हो तर सर्टै त्यो हुन्छ नि लागेन के, त्यस्तो खाले भयो game. We are on the way to घर गाउँ, जितेको फेरि मेरै घर हो कि फेरि। र मैले चाहिँ हाम्रो केटाहरूलाई सपोर्ट गरिदिएको कि वडाको चारकोलाई, किन भन्दाखेरि चाहिँ मेरो त्यहाँ होइन धेरै चिनेको अन्त त्यहाँ धेरै चिनेको थिएन यार, एउटा मात्रै थियो डिफेन्स भन्ने, अरू त थिएन खासै, सब नागरिकतिरकै यता त्यताको रहेछ क्या। त्यो निर्मलमा खेल्ने खाले रहेछ कि बढी प्रायः 11 साइड भाइहरू, त्यही नै हो। र म किन खेलेन भने होला, म यस्तै हो हिँडिरहन्छु यताउता, त्यही भएर नत्र म पनि खेलाडी नै हो है केटा। अँ दुईवटा पाइप
हो, त्यो चाहिँ तलबाट पुऱ्यायो।
पानी आउन।
पानी त आउँछ बाबु, म छोडेको छु।
अँ
छोडेको यो पाइप नै यहाँबाट पानी
ए
अब छोडाएको थियो, यो यहाँबाट निकालेको।
अस्ति नै ठुलै आएछ क्या है, आँपको धरी त फुलहरू सब झारेछ त।
यो बाबु पहिला मसिनो आयो, पछि यत्रो यत्रो आएको नि। म तार जोड्न गएको त टिनमा दुलो पारेर यहाँ घुँडा लाग्यो मलाई।
घोडा
अँ, टिनै दुलो पारिदिएको त्यस्तो
त्यत्रो आएको भनेपछि बाबा।
फेरि यहाँ पाइप पुरेछ बाबु, यो बेकार पुऱ्यो कि अहिले यो ननिकाले न त्यत्तिकै कति तल त।
यहाँ है।
हजुर, पहिला मैले पुगेँ।
ए असिना वाइल्ड नै आएछ ल, केराको हालत यस्तो हो यहाँ। हाम्रो आँपको बोटो यही हो, आँपको बोटा पात मात्रै हो, पालि आँपै खान पाएन। हाम्रो बाख्राको खोर नि भत्किएछ यार, वाइल्ड पानी आएछ क्या यतातिर। यहाँ चाहिँ हाम्रो कुखुराको खोर थियो केटा पहिला, म सानो हुने बेला हाम्रो चाहिँ कुखुराको बिजनेस चाहिँ थियो कि, कसैलाई थाहा छैन भने हाम्रो चाहिँ यहाँ पहिला कुखुराहरू पाल्ने बेच्ने गर्थ्यो बिजनेस, छोडिदियो गर्नलाई। सो त्यही भएर सब कुखुरा खोर हो क्या त्यहाँबाट उता छ। यो चाहिँ के हो बोका त होला नि, तिनवटा बोका हाम्रो हजुरबाउले पालेका। म भर्खर सुतेर उठेको यार, लास्टै भोक लाग्थ्यो, खाजा साजा खाएर अनि यतातिर आएको हेर्नलाई बाख्रा खोर। अनि अर्को कुरा भनेको चाहिँ मैले पानी पनि लिएर आएँ, धेरै काम गरिसकेँ। अनि अर्को त श्री भन्ने साथीलाई पनि भेटेको थिएँ मैले ठक्क लाएर स्याउली बजारमा। योपालि केरै नरहेछ, एउटा रहेछ। र खाजासाजा खाएर त्यो एउटा काम छ, त्यो काम भ्याएर अनि अब ब्याक टु मामा घरै जान्छौँ, किनकि यहाँ बिस्ने दाइ पनि रहन्छ, कोही रहन्छ, त्यही भएर चाहिँ ब्याक टु पार्टी हाउस। ल केटा, पानी पर्न लाग्यो, अब चाहिँ म निस्किन्छु यार। थ्याप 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 छिटो हाने के। ल केटा, भाइको डोजर सिनेमेटिक सन्ध्या सर्ट हानिदिएको। हाम्रो बुवा गीत सुन्दै। कुन गीत हो बुवा? कुन गीत हो? कुन गीत हो? कुन गीत सुन्नुभएको?
पैसा पैसा।
पैसा। ए बुवाले पैसा हेर्नु भयो कभरमा हो क्या, पछाडि त्यही पैसा। कपिराइट हान्छ यार धेरै गऱ्यो भने। बुवा फेरि लोकदोहोरी लभर हो। र जनताहरू अहिले म छु होइन ठ्याक्कै लाएर बोर्डर लाइनमा कि, अब यता सेपा बगैँचा भयो, यता आन्डाडा जाने भयो, बोर्डर लाइन भन्छ यसलाई चाहिँ हाम्रो भाषामा। अनि यो देखेको चाहिँ चुँदी फाँट हो तिमीहरूले, यहाँ बस्ने ठाउँ नि हालेछ, which is very नयाँ। र त्यो त्यति खोला तर्दै हौ। र मेरो चाहिँ घर र मामा घर चाहिँ एकदम नजिक छ होइन, नजिक भएको फाइदा यही हो। अब कता जान मन लाग्यो त्यतै गइदिए भयो, फेरि आउन मन लाग्यो आइदिए भयो। र त्यही नै हो। अब हामी मामा घरतर्फ जाँदैछौँ। यो पारीको बाटो पनि जान्छ कि यो चुँदी गाउँको के, त्यताबाट नि आयो हुन्थ्यो। अब मैले लिइनँ, मैले चाहिँ यही बाटो लिएँ। र अहिले चाहिँ घाम लागेन के, ए पानी परेन के, घाम लाग्यो। गाउँमा कोही छैन यार, लास्टै सुनसान छ, विदेश गयो क्या सबैजना। त्यो भएर चाहिँ ए रक्सी रक्सी यहाँनिर हरियाली छ चुँदी फाँट। र केटा हो घुमी फेरि ब्याक टु पार्टी हाउस। जय जय यसुले तँलाई रक्षा गरून्। ल हामी पार्टी हाउसभित्र प्रवेश गर्न लागिसक्यौँ। कोही नै हुनुहुन्न क्या आज। ल चोर आयो चोर, अब चोरले चोर दिन्छ। त्यसै गफ हानिदिएको फेरि। चोर आयो नि नचाल भन्नु रहेछ नि त। मामा मामै हराउनु गयो यार, कस्तो आँखा दुखे जस्तो भयो कि। हे यो हेरी यस्तो दुख्यो कि, यस्तो यस्तो भयो, एउटा लाइन नसकेको भएछ यार। मेरो चाहिँ आँखाको समस्या भयो केटा, डेन्जरै भयो आँखा त। म मुखसुख धोएर निस्किन्छु मामालाई खोज्न। यो भिडियो कोही चिकित्सकले हेर्नुभयो भने प्लिज मलाई सजेसन गर्नु त। मेरो यो आँखाबाट आँसु आउन डेन्जर थाल्यो यार आजकल। आँखा यस्तो भयो के, आँखाकै समस्या निस्केला जस्तो भयो। खाजा आइस जो, खाजा आइस। ओए यसले त डेन्जर चाटे यार, बिहान मैले डुलाइदिएको त्यो ऊ भएको थियो के, लास्टै रातो भएको थियो खुट्टा। खै म अर्को एङ्गलबाट देखाइदिन्छु तिमीहरूलाई नि। यसले डेन्जर चाटे त खुट्टा, के भएछ खै जुजे, यसले काटे जस्तो लाग्यो यार, रातो भयो जस्तो हो त, काटेछ क्या हो? सफा गरे कि काटे हो? तर यो कुरा थाहै थाहैन कसैलाई, बिरालोले चाहिँ लास्टै सफा गर्छ आफूलाई होइन, आँखाहरू ऊहरू हात खुट्टा पुच्छर डेन्जरै सफा गर्छ कि।
यसले नि सफा गरे होला, थाहा भएन यार। कोही पशु चिकित्सकले हेर्नुभयो अरे यो भिडियो, पशु चिकित्सकले हेर्नुभयो भने प्लिज जो जसले ग्यारे लेखिदिनु कमेन्टमा। मामाको खोजीमा निस्किन्छु अब म। मामा पक्कै पनि कतै जानु मलाई थाहा भइसक्यो, म पनि त्यतै निस्किन्छु अब। ढोका त लाएन यार, फेरि यत्तिकै थियो, फेरि Z+ security छ नि हाम्रो बिहानको। जनताहरू, we are back on party house. माया लाग्छ यार आइफोनको। पानी परेको नि त, यस्तो दुई तिनवटा थुपा परिदियो। हाम्रो जोजो सिंह मस्त न्यानो भएर सुतिखायो ल, भुक्न लाहा। र मामा चाहिँ जानुभयो बाख्रा पाठा हुल्नलाई। ए बल्ल मलाई दिमागमा याद आयो। ल मैले याद आएको काम नि गरिसकेँ। भैँसीको गोठभित्र बसेर पानी पऱ्यो है बाहिर त। यसले हेरेको यहाँबाट, पाडीले हेरेको अरे। यी पाडीले हेरेको भित्र। यसले त हान्छ क्या हो, यी हान्ने हो भने यार म बस्दिनँ यार, म गएँ यार। र केटा होइन, मैले चाहिँ जुन यो लाइफ देखाइरहेको छु नि मामाको, यो चाहिँ एकदम बेस्ट लाइफ हो कि, टु बी अनेस्ट होइन। र कति होइन घन्टा आवर महिना कुरिरहेको हुन्छ नि त, तर यहाँ जति जे कुर्न परे पनि एकदम पिस पनि छ, आनन्द छ होइन। स्पेसली त मेन धेरै स्पेसली त के भने धेरै धेरै तरिकाले ठिक छ कि अब नेचरसँग कनेक्टदेखि लिएर अरू अरू यो कुरा छोड्दै यार मैले सबै हलाउँथेँ, बडीदेखि लिएर चेस्टहरू। यो फ्लो फ्लोमा आयो कि यस्तो यस्तो। र मेरो सिक्स प्याक थियो यार लाउरे देखाउने बेला, त्यो भिडियो पनि आयो, बाबाले थियो यार। Special thanks to Arvind Kale. काले यार कता थियो, कता हेर्छ कालेले यार, कमेन्ट हानिरहेको थियो कुनै पोस्टमा। कालेलाई पनि एकदम धेरै माया। र ब्याक टु मामाको पोइन्ट। र यो लाइफ चाहिँ एकदम धेरै खतरा दामी हो कि, किन भन्दाखेरि चाहिँ होइन, अब ऱ्याट रेस त त्यो भन्दिनँ म कि, जुन हुन्छ नि स्लो तरिकाले के, त्यो घन्टाबाट स्केप भएको, त्यो घन्टाबाट स्केप भएर चाहिँ होइन तिमीहरू चाहिँ अब यस्तो लाइफमा छिर्यो भने चाहिँ बाबालाई बेस्ट हुन्छ के। सो त्यही भएर मैले चाहिँ धेरै मान्छेलाई सजेस्ट गर्छु। So in the end, involve in agriculture, there is peace. Danger पानी पऱ्यो यार, अगाडिको भ्यू नि मिठो छ। यहाँ ढुकुरहरूदेखि लिएर ए कति धेरै चराहरू होइन बास बसिरहेहरू कहाँ। यहाँ चाहिँ डेन्जर धेरै वन कुखुरा रहेछ के।
म पारी उता जङ्गलमा, आत्था त जङ्गलमा गएको थिएँ। अनि त्यहाँनिर त ए वन कुखुरा त क्याउ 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 गरिरहेको थियो कि। त्यो युट्युबमा आउँछ नि how to catch वन कुखुरावाला के, त्यो पनि हामीले ट्राई गरेको थियौँ कि लकडाउनको बेला, स्पेसल्ली विथ ट्राइमको साउ। If you remember then remember it, होइन? त्यतिखेर चाहिँ हामी समात्न सकिएन। पानी लिएर जानु भएको पानीमा नि। ल मामाले त पानी यहाँ धरी लिएर गइदिनु भयो कुकुरलाई। चिसो लाउँछ यार, मेरो त कपाल भिज्यो बाबा। ल केटा त्यही नै हो यार, जति जे गफ गरे पनि त्यही हो। घन्टाबाट स्केप भएर चाहिँ अलिकति यस्तोमा चाहिँ स्लो लाइफमा इन्भल्भ भयो भने चाहिँ धेरै पिस मिल्छ के। वान्स you live होइन, just follow your dream. Your dream might be different, so you work on it and you go through it. Peace out. Happy Mother's Day. ल केटा अहिले हामी कहाँ छ भन्दाखेरि ठ्याक्क लाएर के भन्छ यसलाई। र केटा we are on somewhere and somewhere we are having Red Bull and also this is very bad यार। त्यस्तो एक्चुअल सच यहाँ छैन। सो त्यही भन्न चाहन्छु, पानी अति परिसक्यो देख्न सक्छ। र if you meet, will meet on this somewhere else part. Till then, thank you so much for watching and please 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 keep watching me. I will give or I will provide the greatest show that anyone ever has been created. Peace out. र अहिले हामी पार्टी हाउसमा छौँ। यतिखेर दुध खान लाग्यो। कुन भैँसीको भन्दाखेरि काली भैँसीको होइन मामा, यो काली भैँसीको दुध। ल तातो तातो बाख्राको पो हो। मामाले के को दुध होइन लाग्नु भयो के को, म खाएर भन्छु। यो भैँसीको नै हो। यो दुध के भैँसीको नै हो के होइन अरे। ल हाम्रो माइजू पनि आउनुभएको धेरै समयपछि यता दुध खाँदै हुनुभयो। र माइजूको बर्थडे कस्तो भयो?
ए असाध्यै रमाइलो नि।
हो
माइत घर, जन्म घर, बर्थडे।
अँ।
ओहो कति रमाइलो।
यो दुध चाहिँ एकदम बाक्लो हो के,
भैँसीको दुध बाक्लो छ।
डेन्जर मिठो हो। ल हामीले दुध पनि खाएर भ्याइसक्यौँ। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ र माइजूको बर्थडे कस्तो भयो त, मैले देखाउन त सकिनँ। र हाम्रो चाहिँ एउटा भ्लगर होइन, मुस्ताङ जाने एउटा जनताले चाहिँ यस्तै म जस्तै एउटा भिडियो बनाउँदै युट्युबमा हाल्नुहुन्छ र त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ कस्तो भयो के भयो भनेर। त्यहाँ चाहिँ एकदम धेरै आउँछ भिडियो। म उसको होइन लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्न मन लाग्यो भने हेरे हुन्छ, नत्र भए नहेर्ने। के माइजूले गिफ्ट निकाल्नु भयो क्या हो?
माइजूको गिफ्ट, बर्थडेको निम्ति।
देखाइदिउँ, देखाइदिउँ त माइजू, देखाइदिउँ भन्नु, देखाउने कि नदेखाउने? देखाइदिने?
माइजूले बर्थडेको गिफ्ट अरे ब्याग।
अँ ल माइजूको यो बर्थडे गिफ्ट है त राम्रो हो त।
मजाको परेछ, कति राम्रो छ, मजाको परेछ।
ओहो ल देखाइदिउँ त्यतातिर, देखाइदिउँ त।
एउटा
माइजू अलिक साई हुनुभयो जस्तो लाग्यो र। ल ल है यस्तो समात्नु त, म देखाइदिन्छु ल। ओ
माइजूको बर्थडेको गिफ्ट।
बर्थडे गिफ्ट दिदीले दिनुभयो होइन?
दिदीले दिएका हुन्।
दिदीले दिनुभएको हो। सुनको जस्तो हो त यहाँ त, सुन महँगो भएको बेला सुनै दिनुभयो क्या। ए टिली टिली भयो त यहाँ हेर्दा त।
ब्याग भिजेर कता जाने भयो टुर भनेर उसरी भइरहेको छु म।
माइजू सोच्न पर्ने भयो कुन ठाउँ जाने भनेर।
कुन ठाउँमा जाने त भयो, कुन ठाउँमा बोकेर दौडी भनेर।
हो ल, माइजूको अब यो नयाँ झोला कहाँ पुग्ला त?
पहिला झन् कहाँ होला।
त्यही त। ल त्यही नै, आजको दिन यस्तै रह्यो। So thank you so much for watching, peace out.
सानीमाले birthday गिलो।
र सुत्नुभन्दा अघि जहिले पनि ब्रस your teeth. यसको पनि छुट्टै कथा छ, स्पेसली रेजी भाउजूलाई थाहा। सेतो बनाउनु पर्छ कि दाँत, सगरमाथा जस्तै वा यो फ्ल्यास लाइट जस्तै गरेर फोटो खिच्छु कि मैले फेरि धेरै, त्यो भएर चाहिँ दाँत चाहिँ माझिरहनु पर्छ।